कहाँ गएर आएको?
आज काम थियो, त्यही भएर त्यहाँसम्म बाहिर गएर आएको एकछिन।
के काम थियो र?
काम त्यो थियो, काम एक दुईवटा, किन र भन न।
मसँग के कुरा लुकाइरहेको छौ हो?
हँ?
मसँग के कुरा लुकाइरहेको छौ हो?
छैन लुकाएको त, के कुरा हो त्यस्तो
लुकाएको रहेछ भने नि।
लुकाएको रहेछ भने हेरौँला त्यतिखेर लुकाएको रहेछ, के कुरा हो न
मैले आज एकजनासँग देखाएको थिएँ तिमीलाई।
होला नि त कोही मान्छेहरू, के भयो त?
कस्तो होला नि, हाँसो मात्रै हिँड्छ कोही भए।
अबि
फेसबुकमा भेटेको थियौँ अनि कुरा भएर अनि बिहे भयो। हामीले एकअर्कालाई प्रपोज पनि गरेको होइन, यत्तिकै उसलाई पनि थाहा भयो मैले मन पराउँछु भनेर, मलाई पनि थाहा भइसकेको थियो। अनि यत्तिकै
सिङ्गल हुनुको छुट्टै एडभान्टेज डिसएडभान्टेज, सबैको डिसएडभान्टेज र एडभान्टेज हुन्छ क्या, बेफाइदा र फाइदाहरू हुन्छ नि त। त्यस्तै हो, उनीहरूले बेफाइदा हेरेर चाहिँ एडभान्टेज चाहिँ उयोहरू गर्नु भएन।
बिहे भइसकेपछि चाहिँ अब आफूसँग साथी पनि हुन्छ, अब केही कुरा सेयर गर्नु पऱ्यो भने घरको मान्छे पनि हुन्छ नि त। अब कुनै कुनै कुरा मम्मीहरूलाई सेयर गर्न नमिल्ने नै हुन्छ नि त। त्यही भएर बिहे भइसकेपछि चाहिँ मलाई चाहिँ त्यही मिङ्गल भएकै राम्रो।
तपाईँहरूको बिहे भएको 2 वर्ष पनि भइसक्यो होइन, अब बच्चा बच्चीको प्लान पनि गरिराख्नु भएको होला, के छ त्यस्तो तयारी?
एउटा भिडियो हालेको थिएँ मैले, जस त्यही इङ्गेजमेन्टकै फोटोको भिडियो हालेको थिएँ, त्यही भिडियो भाइरल भएको थियो। अनि त्यहाँबाट चाहिँ नि बिस्तारै बिस्तारै यसरी यहाँसम्म।
कहिलेकाहीँ बाहिर जाँदाखेरि पनि ओहो उहाँहरू त टिकटक जोडी हुनुहुन्छ है भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
मलाई त यत्तिकै सानो सानो कुरामा रिस उठ्छ।
जेमा पनि सानो सानो कुरामा एकदम रिसाउँछ ऊ होइन, नामैमा त सरीश्मा रिसमा छ, अनि त्यसपछि अलिक बढी रिसाउँछ।
नाममै रिस।
भोलि भविष्यमा तपाईँ कलाकारिता क्षेत्रमा अगाडि बढ्ने होइन, मोडलिङ गर्ने, चलचित्रमा अभिनय गर्ने तपाईँको चाहना छ?
त्यस्तो के अरे त्यस्तो अपर्च्युनिटी आयो भने चाहिँ गर्छु भनेर सोचेको छु।
श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ?
मैले अलि धेरै सुनिरहेको चाहिँ आगो र पानी जस्तो हुनुपर्छ होइन।
सबै जस प्रायः जस्तो क्युट जोडीहरू भन्नुहुन्छ।
हजुर हजुर,
अनि दिदीको डान्स पनि राम्रो छ, अनि डान्स भिडियोहरूमा अफर आएको छ छैन त्यस्तो क्वेसनहरू पनि गरिरहनु भएको हुन्छ।
दर्शकबिन नमस्कार, यो नयाँ भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। टिकटकमा हिट जोडी सुरज र सरीश्मा आज मेरो साथमा हुनुहुन्छ। उहाँहरूको भिडियो तपाईँहरूले निकै रुचाउनु पनि भएको छ। सबैले उदाहरणीय जोडीको रूपमा उहाँहरूलाई चिन्नुहुन्छ। आज उहाँहरूसँग विशेष रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई धेरै धेरै स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, एकदम आराम छ,
आरामै हुनुहुन्छ? मैले सुरुमै भने उदाहरणीय जोडी, टिकटकमा हिट जोडी होइन, धेरैले मन पराउनु भएको छ, कस्तो लाग्छ?
एकदम खुसी लाग्छ। यतिको चाहिँ माया दिनुभएको छ सबैजनाले, एकदम खुसी लाग्छ आफूलाई त होइन। सबैजनाले माया गर्दाखेरि, सबैजनाले सम्झिँदाखेरि होइन, हेर्नुहुन्छ सधैँ लाएर, सधैँ यसो कमेन्टहरू गरिरहनुहुन्छ, आफ्नो फिलिङ्सहरू हामीलाई भन्नुहुन्छ, कति के लाग्छ, के बिग्रिएको छ, के मिलेको छ भनेर भन्नुहुन्छ। हरेक दिन सपोर्ट गर्दा खुसी लाग्छ।
तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ होइन, तपाईँहरूको पहिलो भेट चाहिँ कसरी भएको थियो यताबाट?
हाम्रो पहिलो भेट चाहिँ फेसबुकमा भेटेको थियौँ अनि कुरा भएर अनि बिहे भयो।
भनेपछि फेसबुकबाट जोडिएको सम्बन्ध होइन अहिले टिकटकसम्म आइपुगेको छ होइन?
हजुर।
फेसबुकमा कसरी चिनजान कुराकानी हुँदै गर्दाखेरि माया बस्यो अथवा के थियो, अलिकति बताइदिनुहोस् न।
उसको चाहिँ उसलाई चाहिँ नि मेरो गाउँकै दिदी हुनुहुन्थ्यो एकजना, अनि उहाँको अब अहिले त हस्बेन्ड भइसक्नुभयो, उसको पनि बोयफ्रेन्ड थियो होइन। अनि उसको भाइ पढ्नुहुन्थ्यो उहाँ, अनि उसकै थ्रुबाट चाहिँ मैले चिनेको उसलाई।
बिस्तारै कुराकानी हुँदै गयो, त्यसपछि प्रेम प्रस्ताव राख्नुभयो कि के भयो?
त्यो हामीले एकअर्कालाई प्रपोज पनि गरेको होइन, यत्तिकै उसलाई पनि थाहा भयो मैले मन पराउँछु भनेर, मलाई पनि थाहा भइसकेको थियो। अनि यत्तिकै
यत्तिकै कुराकानी हुँदै गर्दाखेरि माया बस्यो होइन, अनि बिहेसम्मको कुरा चाहिँ कसरी पुग्यो त?
बिहेसम्म कुरा चाहिँ उसको भाइलाई हस्पिटलमा राखेको थियो, अनि गएको थिएँ। अनि त्यहाँ उसको फ्यामिलीसँग मैले भेटेको थिएँ। फर्स्ट टाइममा उसलाई पनि भेटेको थिएन, एकैचोटि फ्यामिलीसँग भेटेको थिएँ। अनि फ्यामिलीहरूले नै अब बिहे गर यस्तो यस्तो भन्नुभयो। अनि मैले घरमा आएर कुरा राखेँ, अनि घरबाट पनि मान्नुभयो, अनि बिहे भयो।
घरबाट मानेर तपाईँहरूले लभ प्लस एरेन्ज म्यारेज गर्नुभयो।
हजुर, लभ प्लस एरेन्जै हो।
हजुर, दुइटै मिक्स, दुइटै मिक्स। अब लभ पनि भयो पहिला, पछि फेरि एरेन्ज पनि भयो, दुइटै मिक्स म्याक्स भयो हाम्रो चाहिँ एकदमै।
तपाईँहरूले बिहे गरेको 2 वर्ष पुगिसक्यो होइन, कति छिटो जाँदो रहेछ है यो समय पनि।
कस्तो फिल हुन्छ तपाईँलाई?
थाहै नहुने के, आफूलाई थाहै नै नहुने कि अब कति छिटो गयो भने अस्ति भर्खर भए जस्तो लाग्छ होइन। अब फर्स्ट एनिभर्सरी मनाउँदा पनि अस्ति भर्खर गएको होइन र भने जस्तो भयो। अनि सेकेन्ड गर्दाखेरि अस्ति पनि ल है कति छिटो गयो जस्तो भयो। लगभग अब हाम्रो चाहिँ 6 महिना मात्र हामी बाहिर अब घुम्नुहरू पायो। अनि त्यसपछि 2 वर्ष नै लकडाउन भयो नि त, प्रायः अब रिसेन्ट डेज त लकडाउनहरू मात्र भएर गयो। अब त्यही भएर नि छिटो टाइम गएको थाहै नहुँदो रहेछ।
2 वर्षको पिरियडमा एकले अर्कालाई कतिको बुझ्ने प्रयास गर्नुभयो होइन, के पाउनुभयो, कस्तो थियो पहिला प्रेम हुँदाखेरि र विवाह भएपछि कतिको फरक हुँदो रहेछ?
प्रेम हुँदाखेरि चाहिँ अब हुन्छ नि छुट्टै, अब अझ धेरै बुझ्या हुँदैन। अनि त्यसपछि जब हामी दुईजना सँगै हुँदाखेरि चाहिँ अहिले चाहिँ पहिला चाहिँ अब जोस् फर्मेलिटीवाला लभ खालेको हुन्थ्यो भने अहिले चाहिँ एकदमै फ्रेन्डली बेस्ट फ्रेन्ड जस्तो दुईजना हुन्छ, एकदम बेस्ट फ्रेन्ड जस्तो हरेक कुरा सेयर पनि गर्ने होइन, हरेक कुराहरू साथ दिँदै पढिरहेको हुन्छ हामी। अनि त्यसपछि प्रब्लमहरू त्यसै आयो भने पनि त्यसै दुईजनै बसेर डिस्कस गरेर सल्भ गर्छौँ होइन। जे प्रब्लम आए पनि दुईजना मिलेर सल्भ गर्ने खालेको चाहिँ बोन्डिङहरू हुँदो रहेछ।
जस्तो कि धेरैले होइन विवाह गर्दा पनि ठिक हुन्छ नगर्दा पनि ठिक हुन्छ भन्ने कुराहरू हुन्छन्, सिङ्गल लाइफ रक्स पनि भन्छन् पतिले होइन। अब मिङ्गल भइसकेपछि बिहे गरिसकेपछि होइन के हुँदो रहेछ त्यो सिङ्गल लाइफ ठिक अथवा मिङ्गल लाइफ?
अब कस्तो हुन्छ भने सिङ्गल लाइफको पनि छुट्टै चिज हुन्छ होइन। तर यदि अब जब तपाईँले बिहे गर्नुहुन्छ, बिहे गरेपछि चाहिँ होइन अलिकति त्यो ठाउँमा बस्नु भए हुँदैन नि त। अब त्यो जब सिङ्गल भइरहनु भयो मान्छे त अब बानी त कहाँ हुन्छ त होइन, अभियसली होइन। त्यो भएपछि चाहिँ सिङ्गल भएको अलिकति मिस हुन्छ, तर त्यसको छुट्टै एडभान्टेजेस छ होइन। सिङ्गल हुनुको छुट्टै एडभान्टेज डिसएडभान्टेज, सबैको डिसएडभान्टेज र एडभान्टेज हुन्छ क्या, बेफाइदा र फाइदाहरू हुन्छ नि त। त्यस्तै हो, उनीहरूले बेफाइदा हेरेर चाहिँ एडभान्टेजेस चाहिँ ऊहरू गर्नु भएन, बेफाइदा।
सरीश्माजीलाई चाहिँ के लाग्यो, सिङ्गल हुँदाखेरि राम्रो थियो अथवा बिहे भइसकेपछि होइन छुट्टै किसिमको मजा होइन लाइफ?
यस्तो बिहे भइसकेपछि चाहिँ अब आफूसँग साथी पनि हुन्छ, अब केही कुरा सेयर गर्नु पऱ्यो भने घरको मान्छे पनि हुन्छ नि त। अब कुनै कुनै कुरा मम्मीहरूलाई सेयर गर्न नमिल्ने नै हुन्छ नि त। त्यही भएर बिहे भइसकेपछि चाहिँ मलाई चाहिँ त्यही मिङ्गल भएकै राम्रो।
ठिक छ, तपाईँहरूको बिहे भएको 2 वर्ष पनि भइसक्यो होइन, अब बच्चा बच्चीको प्लान पनि गरिराख्नु भयो होला, के छ त्यस्तो तयारी?
छैन अहिले त त्यस्तो तयारी।
अहिले करेन्टली त हाम्रो छैन, अब फ्युचरमा केही भएपछि चाहिँ गर्नुपर्छ फ्युचरमा। हजुर हजुर,
ठिक छ, अब थोरै टिकटकको विषय पनि कुराकानी गरौँ। तपाईँहरूले टिकटक कहिलेदेखि चलाउन थाल्नु भएको थियो?
हाम्रो जे होस् इङ्गेजमेन्ट पछि मैले चलाएको थिएँ टिकटक
यहाँ वैशाख 4 गते पछि चाहिँ हो, 2 वर्ष 76।
2076 वैशाख 4 गते त्यो बेलादेखि चलाउनु थालेको। अनि एउटा भिडियो हालेको थिएँ मैले, जे होस् त्यही इङ्गेजमेन्टकै फोटोको भिडियो हालेको थिएँ, त्यही भिडियो भाइरल भएको थियो। अनि त्यहाँबाट चाहिँ नि बिस्तारै बिस्तारै यसरी यहाँसम्म आयौँ हामी।
हजुर,
त्यही भएर
अहिले त मजाले तपाईँ नाच्नु पनि हुन्छ होइन, तपाईँहरू दुईजनाको कमेडी भिडियोहरू पनि हामीले हेर्न पाइरहेका हुन्छौँ, धेरै दर्शकहरूले मन पराउनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ पर्सनली?
एकदमै खुसी लाग्छ। जे होस् मान्छेहरूले हामीलाई यहाँसम्म माया गरेर यहाँसम्म पुगेको छौँ, उहाँहरूकै सपोर्टले गरेर नै हामी यहाँसम्म आएको हो नि त, खुसी लाग्छ।
कहिलेकाहीँ बाहिर जाँदाखेरि पनि ओहो उहाँहरू त टिकटक जोडी हुनुहुन्छ है भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ।
कतिले भेटेर भन्नु पनि हुन्छ, कति चाहिँ परबाट हेर्नुहुन्छ अनि सिसी बोल्न अप्ठ्यारो लाग्दो रहेछ के हो, अनि कुकुरले अब फेस टु फेस बोले हुँदैन नि त, अप्ठ्यारो लाग्दो रहेछ। अनि हेर्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, जानुहुन्छ। अनि बेलुका चाहिँ मेसेज गर्नुहुन्छ क्या, तपाईँलाई मैले यहाँ देखेको थिएँ, कस्तो बोल्न मन लाग्थ्यो, लाज लाग्यो भन्नुहुन्छ। अनि म सिधै एउटा रिप्लाई दिन्छु क्या, तपाईँलाई देखेको भए उही लजाएर ढल्थ्यो भनिदिन्छु होइन। उसलाई नै हाँसो, उसलाई नै हाँसो होइन। जे होस् बोल्नु पर्थ्यो भन्नुहुन्छ, तर लजाउनुहुन्छ। तर बोल्दा हामीलाई पनि रमाइलो लाग्छ, बोल्दा भए चाहिँ हामीलाई पनि एकछिन रमाइलो लाग्छ, मान्छे बुझिन्छ होइन, अनि नेचरहरू बुझिन्छ, हामीलाई मन पराउने कस्तो हुँदो रहेछ भन्ने नेचर बुझिन्छ, दुईजनाको डिस्कसन हुन्छ, हामीले उहाँले पनि हामीलाई बुझ्नुहुन्छ जस्तो लाग्छ होइन। कति चाहिँ बोल्नुहुन्छ, कतिजना चाहिँ बोल्नुहुन्न लजाएर।
विशेष गरी टिकटकमा होइन, टिकटक बनाऊ भनेर कसले फोकस गर्नुहुन्छ?
मैले धेरै चाहिँ मैले नै हो।
सबभन्दा बढी उसले
हजुरलाई चाहिँ नाच्न आउँछ कि आउँदैन?
मलाई नाच्न भन्दा नाच्न चाहिँ जस अब स्टेपहरू चाहिँ आउँछ, अब मेरो बडी चाहिँ अलिक फ्लेक्सिबल छैन क्या, अनि त्यही भएर चाहिँ मैले डान्स नाचेँ भने नि कस्तो त्यो हातहरू अड्क्या जस्तो कस्तो कस्तो सेकी हुन्छ क्या, कमेडी देखिन्छ। अनि प्रायः त्यो उसले हालिदिरहेको हुन्छ यो टिकटकतिर पनि त्यसरी डान्सहरू होइन, पायो भने चाहिँ अनि त्यो पनि मन पराउनुहुन्छ, त्यही पनि त्यस्तो डान्स पनि।
तपाईँहरू हेर्दै कति सुहाउने जोडी पनि हुनुहुन्छ होइन, यति धेरै मिल्नुहुन्छ जस्तो लागिरहेछ देखेर। कहिलेकाहीँ झगडा हुन्छ कि हुँदैन?
झगडा पर्छ, हाम्रो परिरहेको हुन्छ, एकछिनै मिल्छौँ। त्यो झगडा गरेर 2-3 दिन नबोल्ने त्यस्तो चाहिँ हुँदैन, एकछिनमै मिल्छौँ, झगडा पनि पर्छ मिल्छौँ पनि।
हाम्रो
के कुरामा बढी रिसाउनुहुन्छ तपाईँ?
मलाई त यत्तिकै सानो सानो कुरामै रिस उठ्छ।
जेमा पनि सानो सानो कुरामा एकदम रिसाउँछ ऊ होइन, अनि फकाउँदाखेरि पनि छिटै मान्छ, कहिले काहीँ नमान्ने भने चाहिँ छुट्टै कुरो हुन्छ होइन। सानो कुरामा एकदम छिटो रिसाउँछ, अनि छिट्टै रिसाउने कुराहरू पनि टाइम लिन्छ, तर कहिलेकाहीँ चाहिँ 1-2 घन्टा बढी रिसाइदिन्छ, तर छिटै फकिन्छ जे होस्। अनि यस्तो हो, अलिक बढी रिसाउ, नाममै त सरीश्मा रिसमा छ, अनि त्यसपछि अलिक बढी रिसाउँछ।
नाममै रिस।
तपाईँलाई अभिनय गर्न कतिको मन लाग्छ?
एकदमै रमाइलो लाग्छ मलाई त।
ठिक छ, म यहाँनिर एउटा क्यू दिन्छु, त्यसमा तपाईँ अभिनय गरिदिनुहोस् ल, हाम्रो दर्शकहरूलाई पनि अझ रमाइलो लाग्नेछ। ल मानौ उहाँ तपाईँको श्रीमान होइन, कोही केटीसँग तपाईँले बजारमा बाटोमा हिँडेको देख्दै गर्नुभयो र बेलुका उहाँ घर फर्किनु भयो, उहाँलाई चाहिँ थाहा छैन कि तपाईँले देख्नु भएको छ भन्ने कुरा। साँझ आउँदाखेरि तपाईँको रियाक्सन कस्तो हुन्छ, के भन्नुहुन्छ श्रीमानलाई?
मैले गरेर देखाउनु पर्ने, तिमी आयो होइन?
आएँ म त।
कहाँ गएर आएको?
आज काम थियो, त्यही भएर त्यहाँसम्म बाहिर गएर आएको एकछिन।
के काम थियो र?
काम त्यो थियो, काम एक दुईवटा, किन र भनौँ न।
मसँग के कुरा लुकाइरहेछ हो? मसँग के कुरा लुकाइरहेछ हो?
छैन लुकाएको त, के कुराहरू त्यस्तो
लुकाएको रहेछ भने नि।
लुकाएको रहेछ भने हेरौँला, त्यतिखेर लुकाएको रहेछ, के कुरा हुन नि
मैले आज एकजनासँग देखाएको थिएँ तिमीलाई।
होला नि त कोही मान्छेहरू, के भयो त अबि
कस्तो होला नि, हाँसो मात्रै हिँड्छ कोही भए।
बाटो देखेन होला, त्यही भएर हातसम्म आएको नि त। त्यो झुकेर हो क्या, अब त भइहाल्छ त, मान्छेसँगै हिँडिरहेको छ, साथीभाइ हुन्छ नि त हो,
बाटो चाहिँ कस्तो साथीभाइ, साथी साथी हुन्छ तर हाँसो मात्र हिँड्ने हुन्छ त।
बेस्ट फ्रेन्ड हुनसक्छ, साथी हो क्या त्यो कम्पनीको साथी हो, त्यही भएर।
ठिकै छ,
कति सजिलै पचाइदिनु हो नि त उहाँले त, केही भन्नुहुँदो रहेछ।
ऊ ट्रस्ट छ, बोन्डिङ छ, अनि बुझ्छ उसले कुराहरू, कुरा नि छिटै बुझिदिन्छ।
ट्रस्ट छ नि त।
अलिकति उसको एउटै मात्र खराब बानी भने रिस हो, रिसाउँछ, अनि त्यसपछि चाहिँ रिसायो भने मैले त्यतिकै बोल्दा बोल्दै म हाँस्दिएँ भने ऊ पनि हाँसिदिन्छ।
रिसमा पनि माया मिसिएको हुन्छ भन्छन्, ठ्याक्कै त्यस्तै होइन?
हजुर हजुर, हाम्रो त्यस्तै हुन्छ। हाम्रो झगडा एभ्री मिनट यहाँबाट त्यहाँसम्म पुग्दाखेरि पनि दुई तिनचोटि झगडा परिसकेको हुन्छ। हामी कहीँ जानु, बाइक मैले यहाँबाट स्टार्ट गरेर सँगै जानु पऱ्यो पनि दुईचोटि झगडा बाटोमै परिसकेको हुन्छ क्या। अब अरूले मिस्टेक गर्छ बाटोमा पनि, अनि त्यस्तोमा नि सानो सानो कुरामा चाहिँ एकदम रिसाउँछ, अनि उहाँ पुग्दा फेरि कुल हुन्छन् क्या। अनि हाम्रोमा घुम्न गइरहेको छैन साथीहरू पनि साइड छैन, यिनीहरू यस्तै हो छोडिदियो भनेर एभोइड गरिदिन्छ नि उनीहरूले पनि। यिनीहरूको एकछिन पर्छ त्यहीँ अहिले पनि हामीलाई पागल मात्रै बनाइदिन्छन् भन्छन्, एकदम छोडिदिन्छन् हामीलाई चाहिँ साथीभाइ।
तपाईँहरू सानो सानो कुरामा डिस्कस भइरहेको हुन्छ, त्यो झगडा जस्तो भएको हुन्छ, तर त्यो यथार्थमा हुँदैन। त्यहाँ
डिस्कस चाहिँ त पर्दैन, ऊ सानो कुरामा उसले चित्त बुझ्दैन, अनि त्यसपछि चित्त नबुझेपछि चाहिँ उसले मलाई भन्छ, अनि त्यसमा हामी त्यस्तो डिस्कसन पर्दैन कि ए हो र म मेरो गल्ती छैन म मानिहाल्छु, उसको गल्ती छ भने म उसलाई इग्नोर गरिदिन्छु एकछिनलाई, अनि एकछिनपछि फकाउनु जान्छु, हाँसिदिन्छ, सक्यो म्याटरै सक्यो क्या। त्यति गऱ्यो भने त्यति कुरा चाहिँ रिलेसनमा कतिमा बिग्रिने कुरा त्यही हो क्या। अब आफूले नि इगोमा लिइदिन्छ, ऊ सानो सानो कुरामा लिन्छ भनेर इगोमा लिएर बसिरह्यो भने चाहिँ रिलेसन बिग्रिने चान्स हुन्छ। फकाउनु पऱ्यो नि त आफूले पनि, होइन?
तपाईँहरू घुम्न कतै जानु भएको छ अलि टाढा?
अलि टाढा, धेरै टाढा त गएको छैनौँ होइन, बिहे भएपछि त पोखरा एकचोटि गयौँ, लास्ट टाइम चाहिँ सुकुटेहरू घुम्न गएको थियौँ, धेरै टाढा त गएको छैन अहिलेसम्म।
तपाईँलाई मनपर्ने कुराहरू चाहिँ के, घुम्न मनपर्ने हो अथवा के के गर्न मनपर्छ?
मलाई त ठाउँहरू नयाँ नयाँ ठाउँहरू घुमेर एक्सप्लोर गर्न होइन लास्ट टाइम मन छ। त्यसपछि सोचाइ थियो अब पहिला चाहिँ पछि पछि भएपछि चाहिँ अलिक कमाएपछि चाहिँ अब एक्सप्लोर गर्छु भनेर आइरहेको थियो। अहिले चाहिँ फेरि लास्ट टाइम चाहिँ अब लकडाउनहरू भयो नि त, त्यही भएर ऊहरू गर्न पाएको थिएन, एक्सप्लोरहरू गर्न पाएको थिएन। अब चाहिँ गरिन्छ जस्तो लाग्छ, फेरि लकडाउन भइदिन्छ, अब जानुपर्छ बिस्तारै उसामा।
यो सरीश्माजीलाई चाहिँ के मनपर्छ, घुम्न मनपर्छ अथवा के?
मलाई त घरबाट कहीँ निस्किने मन लागेन।
किन होला नि?
खै पहिल्यैदेखि यस्तै, म घरमा हुँदा पनि त्यस्तै, कहिले बाहिर ननिस्किने, बरु नाचेर बस्ने कोठाभित्र। यहाँ पनि त्यही हो, कहीँ जाँदैन, मलाई बाहिर घुम्नै मन लाग्दैन।
उसको बानी नै त्यही हो, उफर बजाएको कोठामा ठुलो लाउड पारेर अनि त्यसपछि नाच्यो।
नाचेर।
भोलि भविष्यमा तपाईँ कलाकारिता क्षेत्रमा अगाडि बढ्ने होइन, मोडलिङ गर्ने, चलचित्रमा अभिनय गर्ने तपाईँको चाहना छ?
त्यस्तो के अरे, त्यस्तो अपर्च्युनिटी आयो भने चाहिँ गर्छु भनेर सोचेको छु।
त्यसको लागि सुरजजीले साथ दिनुहुन्छ?
म त दिइहाल्छु, अभियसली दिन्छु उसलाई, एभ्री जे गर्छु भने पनि छुट छ उसलाई, जे गर्छु एभ्रिथिङ गर्छु, आफू उभिन इन्डिपेन्डेन्ट हुन्छु भनेपछि त मैले नाइ भन्ने कुरै भएन नि होइन, उसलाई छोडिदिन्छु म, गर जे जे गर्छ।
श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ?
मैले अलि धेरै सुनिरहेको चाहिँ आगो र पानी जस्तो हुनुपर्छ होइन, ऊ रिसायो भने नि म हुनुपर्छ, त्यही हो रिलेसनमा सबभन्दा बिगार्ने कुरो नै रिस र होइन एङ्गर र इगो जस्तो लाग्छ मलाई। त्यो दुइटा भएन भने चाहिँ रिलेसनसिप राम्रो हुन्छ। अनि चाहिँ अलिक माइन्ड पनि अलिकति थटफुल हुनुपर्छ होइन, यस्तो भएर नि यस्तो भएको हो कि भने जस्तो हुनुपर्छ। त्यति भएपछि रिलेसनसिप टिक्छ पनि, राम्रो पनि चल्छ, अनि त्यसपछि मिङ्गल हुन अझ मन लाग्छ, त्यही हो।
सरीश्माजीलाई चाहिँ के लाग्छ, श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर बनाउनलाई के आवश्यक पर्छ?
श्रीमान श्रीमती भइसकेपछि श्रीमान श्रीमती भन्दा पनि जस्ट बेस्ट फ्रेन्ड जस्तो हुनु पऱ्यो, फ्रेन्डली, जे कुरा नि सेयर गर्न सक्ने। अब त्यो डराएर श्रीमान भनेपछि डराउने त्यस्तो चाहिँ होइन, होइन ऊ पनि त अब फ्रेन्ड जस्तो सोच्यो भने आफूलाई पनि मनमा लागेको कुरा सेयर गर्न सकिन्छ खुलेर। त्यस्तो भयो भने चाहिँ रिलेसनमा अलि राम्रो हुन्छ।
तपाईँहरूको सम्बन्धमा केही फन्नी मोमेन्टहरू छ त्यस्तो? दुवैजना केही कुराहरू सम्झेर हाँसेको अथवा कतै जाँदाखेरि केही रमाइलो लागेको पलहरू हुन्छन् नि,
त्यस्तो त हाम्रोमा लाइफमा भइ नै रहन्छ होइन। के कुरामा पऱ्यो त लास्टमा एकदम ठुलो हाँसेको थियो नि हामी एकचोटि, के बिर्सी हाँस्दै हाँसेको चाहिँ याद छ होइन।
मैले पनि बिर्सेँ हौ, हामीलाई थाहा
प्रायः चाहिँ हामी हाँसी नै रह हुन्छौँ, धेरै नै हाँस्छौँ, हाँस्न चाहिँ फेरि अनि त्यसपछि टोलै थर्काउने गरी हाँस्छौँ, हाँस्न चाहिँ हामी। तर लास्ट टाइम याद चाहिँ छ क्या मलाई, झसङ झसङ अलिअलि याद आइरहेछ, तर के कुरामा हाँसेको भन्ने चाहिँ अलि याद आएन हामीलाई है।
अलिक।
हो
म
त्यस्ता यस्ता पलहरू चाहिँ आइराख्छन् होइन?
आइरहेको छ, हामी चाहिँ हाँसी नै रहन्छौँ क्या हाम्रो।
जस्तो कि अब घरमा सासू ससुराले के भन्नुहुन्छ तपाईँहरूको जोडीले देख्दाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
के भन्नु अब, हामी धेरै मिलेको भन्नुहुन्छ, खुसी हुनुहुन्छ हाम्रो जोडी देखेर। अब अरू कोही कोही त अब जहिले झगडा गर्ने नमिल्ने हुन्छ, तर हामी त्यस्तो छैनौँ नि त, खुसी हुनुहुन्छ जे होस् मम्मीहरू पनि हामी देखेर।
तपाईँहरू टिकटकमा कतिको लाइभ आउनुहुन्छ?
टिकटकमा हामी लाइभ 2-3 दिन 2-3 दिन यस्तो यस्तो बेला बेलामा जस्तै हामी टिकटकको भिडियोहरू हाल्न पाएन भने एकचोटि बोलिदिउँ होइन सबैजनासम्म एकछिन भयो भने। अब हामी फ्री भयो भने केही काम छैन, अब अहिले लकडाउनमा त केही काम पनि थिएन नि त, अनि त्यसपछि हामी फ्री भएको टाइममा चाहिँ जान्छौँ, धेरै जान्छौँ प्रायः त्यो।
टिकटकमा विशेष गरी सम्झना योग्य एउटा कुनै कमेन्ट छ, के भन्नुहुन्छ दर्शकहरूले चाहिँ तपाईँलाई विशेष गरी के भन्नुहुन्छ दर्शकहरूले चाहिँ?
हामीलाई त्यस्तो सबै जे होस् प्रायः जस्तो क्युट जोडीहरू भन्नुहुन्छ।
सर हजुर हजुर
अनि दिदीको डान्स पनि राम्रो छ, अनि डान्स भिडियोहरूमा अफर आएको छ छैन त्यस्तो क्वेसनहरू पनि गरिरहनु भएको हुन्छ, तर मलाई आएको चाहिँ छैन आजसम्म। त्यही
चाँडै आउने पनि छ होइन?
हजुर हजुर, त्यो पनि मौका आउला बिस्तारै, अब टाइमले उसले पनि टाइम लिन्छ, बिस्तारै आउँछ, अपर्च्युनिटीले टाइमले दिन्छ होइन, बिस्तारै आउला तिमीलाई नै होइन। तर त्यो सबैजनाले त्यस्तै भन्नुहुन्छ, अनि त्यस्तो खुसी लाग्छ तपाईँहरूलाई उहाँसम्महरू बोल्दाखेरि चाहिँ। जस्तो मुड अफ भइरहेको छ नि त्यो एकछिन लाइभ बसेपछि चाहिँ अलिक मुडहरू पनि रिफ्रेस हुन्छ है, उहाँहरूको पोजिटिभ भाइब दिनुहुन्छ क्या सबैजनाले। अनि जस्तै मलाई कहिले काहीँ अब युट्युब पनि चलाउँछु नि त मैले, भ्लगहरू हाल्छु, अनि त्यहाँतिर नि भ्लगहरू हाल्दाखेरि पनि कस्तो मुड अफ भइरहेको छ, आज भ्लगै हाल्न मन लागेन, टिकटकमा लाइभ जाउँ भन्यो भने चाहिँ त्यहाँ चाहिँ पोजिटिभ भाइब आउँछ क्या। भ्लग किन नबनाउनु भएको, बनाउनु है भोलि बनाउनु है भन्नुभएको थियो। अब आज पनि आज चाहिँ भ्याइएन, अब भोलि सुरु गर्नुपर्छ।
ठिक छ, तपाईँहरूको हँसिलो यो जोडी होइन सधैँभरि होइन यसरी हाँसी खुसी रहनुहोला, शुभकामना दिन चाहन्छु। आगामी दिनहरू सुखद रहून् होइन। अन्तिममा छौँ, अन्तिममा तपाईँहरूको विशेष गरी सरीश्माजीको नृत्य हेर्दै आजको अन्तर्वार्ताबाट हामी छुट्टिन्छौँ। दर्शकहरूलाई केही भनिदिनुहोस् न
म चाहिँ के भन्न चाहन्छु भने हामीलाई अझै यत्तिकै माया गर्दै जानु होइन, सपोर्ट गर्दै जानु, अझ योभन्दा माथि पुर्याइदिनु भन्न चाहन्छु। अनि यहाँसम्म पुर्याइदिनु भएकोमा नि धेरै धेरै धन्यवाद। तपाईँ।
सुरजजीका केही शब्द।
सबैजनालाई चाहिँ एकदमै यति सहयोग गरिदिनु भएको छ, उसलाई यतिसम्म हेल्प गरिदिनु भएको छ है, अनि हामीलाई चाहिँ यहाँसम्म ल्याइदिनु भएको छ, एकदम धन्यवाद। अनि त्यसपछि त्यति धेरै त केही छैन होइन, अनि उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले, उहाँलाई पनि सपोर्ट गरिदिनु होला, हामीलाई मात्र होइन, उहाँ जसले हेर्नुहुन्छ उहाँलाई पनि सपोर्ट गरिदिनु होला। त्यसै हो आजलाई।
धन्यवाद।